आज हामी, ए हामी भन्दा पनि आज म एक्लै फिल्म हेर्न मन लाग्यो भनेर फिल्म हेर्न जाँदैछु। होस्टेलमा धेरैजनालाई सोधेँ फिल्म हेर्न जान्छौ र जान्छौ र भन्दा कोही पनि गएनन्। त्यही भएर म एक्लै फिल्म हेर्न जाँदैछु। जनकपुरभरि खालि मैथिली, भोजपुरी त्यस्तो त्यस्तो फिल्म चल्ने, नेपाली फिल्म चाहिँ खासै नचल्ने। हेर्नु एउटा फिल्म हल रहेछ निलम सिनेमा हल भन्ने, त्यहाँ चाहिँ नेपाली फिल्म चल्ने रहेछ। आज म त्यहीँ जाँदैछु फिल्म हेर्न। लाज शरणम भन्ने फिल्म अहिले आएको छ, सखी बनीको टिमले बनाएको, त्यही फिल्म हेर्न जाँदैछु है केटा।
जनकपुरमा आइसकेपछि अहिलेसम्म जनकपुरको ठाउँमा कुनै पनि फिल्म हलमा फिल्म हेर्न गएको थिएन। आज यसो फिल्म हेर्न पर्यो भनेर जान थालेको। एउटा फिल्म हल भेटाएको थिएँ, गुगलमा सर्च गरेर हेरेको, त्यतिलाई फलो गर्दै हिँडेको। अझै 19 मिनट लाग्छ भने। ल त गाइस, अब यसैको भरमा हिँड्दैछु। ल फाइनल्ली गुगल म्याप फलो गर्दै गर्दै निलम सिनेमा हल भनेर भेट्टाइसकेँ। अब
गेम चेन्जर त हेरिसकेँ मैले। आज म यो लाज शरणम भन्ने फिल्म हेर्न आएको छु। धुर्मुसेको खतरा एक्टिङ छ जस्तो छ।
ल त अब टिकट काट्न पर्यो।
हेलो, कोही हुनुहुन्छ?
बाल्कोनीको केबिनको 300, तल्लोको 100।
तल गई। फिल्म 12:15बाट सुरु हुने रहेछ, म 11:47मै पुगिसकेँ।
ल त 12:15 भइसक्यो। अब फिल्म हेर्न भित्र बोलाइसक्यो, अब भित्र जान पर्यो ढोका खोलेर। भित्र त पुरै अँध्यारो छ त, केही देखिन्न।
फिल्म सुरु भयो, अब म हेर्न बसेँ।
सबै पार्टी रेडी छन्। सामान भोलिबाट डिस्ट्रिब्युट गरौँला। आजलाई रमाइलो गरौँ न त।
नेपाली जनताले शासनका भातसँग नुन खान पाइयोस्, टाउको दुख्दा सिटामोल पाइयोस्, केटाकेटीलाई घर नजिकैको विद्यालयमा पढाउन पाइयोस्। मन्त्रीहरू भने न्यायालय र कानुन मिचेर काण्डै काण्ड मचाइरहेका छन्।
गाइज इन्टरभल भएको छ। इन्टरभल
डिरेक्टर सहितको जोगीको योजनाले पनि हावा खायो।
इन्टरभल पछाडि
हमका बिल्ली हमका, अब उहाँलाई पनि त हावै खुवाउनु पर्ने भयो।
लास्टमा जिग्री आयो भ्याइयो। आन्टी फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो।
भाइ भन कस्तो छ फिल्म?
मध्यमपछि त राम्रो थियो, अझै राम्रो हुँदा त गइसक्यो।
अघि अब के होला अब के होला भन्दाखेरि भ्याइयो कि फिल्म। कस्तो लाग्यो दाइ फिल्म? राम्रो थियो नि। कस्तो थियो फिल्म दाइ?
मस्त।
कस्तो थियो?
एकदमै राम्रो थियो, झकास।
झकास छ नि होइन? 2:30 बजी फिल्म भ्याइयो। अब घर जाने।
फिल्म भ्याइसक्यो, अब हामी घरतिर लाग्यौँ गाइस। अब हामी घर जान्छौँ। फिल्म अति नै राम्रो थियो, सोचे जस्तै रहेछ, पैसा वसुल फिल्म छ, सबैले हेर्न गए हुन्छ, राम्रो छ। ल म घर आइसकेँ, अब चाहिँ पालो फिल्मको रिभ्यू। फिल्म चाहिँ सुरुमा हेर्दाखेरि पुरा के भयो के भयो के भयो जान्छ, जब फिल्म बढ्दै जान्छ एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ हुँदै जान्छ। अनि यस फिल्ममा धुर्मुसेको एक्टिङ पनि खतरा रहेको छ, एकदम दामी खेलिरहेको छन्। अनिखेरि कक्रोच चाहिँ त्यो दारीवाला बाबाको भेषमा पनि खतरा सुहाएको छ तिनलाई। फेरि त्यहाँ एक कर्णालीका युवक जो आफ्नो छोरा चाहिँ आफ्नो कुपोषणबाट बितेछन्, जसको चाहिँ कर्णालीमा हस्पिटल नभएर बितेका थिए, त्यही भएर तिनले चाहिँ आफ्नो गाउँठाउँका लागि केही न केही गर्छु भनेर काठमाडौँ गएर हस्पिटल गराउने लक्ष्यले काठमाडौँ हिँडेको त्यो कुरा पनि बहुत राम्रो छ। अनि त्यसमा चाहिँ कर्णालीका तिनी प्राकृतिक दृश्यहरू खतरा खतरा दृश्य रहेका छन्, बहुत राम्रो देखाइएको छ। समग्रमा भन्दा भन्दा फिल्म त एकदम दामी छ, ब्लकबस्टर फिल्म। सकिगुनीको टिमलाई मान्नै पर्छ। ल यति नै हो मेरो सर्ट रिभ्यू, बाई बाई।